Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 64th क्लासमा छौँ है। र मैले तपाईहरुलाई इलेक्ट्रिसिटीको बिलिङ सिस्टमको बारेमा पढाइरहेको थिएँ। हाम्रो कमिसन एन्ड ट्याक्स भन्ने च्याप्टर अन्तर्गत पर्छ र यसको चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ एक्सर्साइज सल्भ गरिरहेको थियौँ है। क्वेसन नम्बर 7 सम्म सल्भ भइसकेको छ र आज चाहिँ हामी क्वेसन नम्बर 7 भनेपछि 8 गर्नु पर्यो होइन त। ल 8 सुरु गरौँ है। क्वेसन नम्बर 8 ए नम्बरमा a household has 5 ampere meter and consumed 125 units of electricity. If the payment were made within कति डेज हो? Made within 7 days of meter reading. 7 दिनभित्रमै तिरिएको रहेछ भने कति पैसा तिर्नुपर्छ? How much was the bill payment? कति पैसा तिरियो होला त भनेर भनेको छ है। ल कुरा बुझ्नुहोस् है। पहिला एउटा हाउस होल्डमा चाहिँ 5 एम्पियरको मिटर राखेको ठाउँमा 125 युनिट उठेको रहेछ। अब पेमेन्ट गर्न जाँदाखेरि ऊ चाहिँ एक हप्ताभित्रमै, बिल आएको एक हप्ताभित्रमै पेमेन्ट गर्न गएको रहेछ भने उसले कति पैसा तिर्यो होला भनेर भनेको छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो अगाडि फाइनको र डिस्काउन्टको बारेमा पढेको थियौँ नि। बिजुलीको पैसा तिर्ने बेलामा फाइन हुन्छ अनि डिस्काउन्ट हुन्छ भन्ने कुराहरू हो, त्यो कुरा चाहिँ यसमा लागू हुन्छ है। र हाम्रो पोलिसी चाहिँ के थियो त? हाम्रो पोलिसीमा चाहिँ के भनेको छ भन्दाखेरि 7 दिनभन्दा भित्रमा, 7 दिन विदिन 7 डेज भयो भने 3% डिस्काउन्ट दिने भनेको छ। र 8औँ दिनदेखि 22औँ दिनसम्म छ भने त्यतिखेरसम्म चाहिँ के हुन्छ त? 22औँ दिनसम्म चाहिँ बिलमा जति उठ्यो त्यति नै पैसा तिर्नुपर्छ। त्यसै गरी 23औँ दिनदेखि 30औँ दिनसम्ममा चाहिँ हामीले 5% फाइन तिर्नुपर्छ। यसमा डिस्काउन्ट 31देखि 40सम्म छ भने चाहिँ त्यतिखेर हामीले 10% फाइन तिर्नुपर्छ र 41औँ दिनदेखि 60औँ दिनसम्म छ भने चाहिँ त्यतिखेर हामीले 25% फाइन तिर्नुपर्छ है। र 60 दिनभन्दा बढीमा पनि पैसा तिरेन भने चाहिँ लाइन काटिन्छ। ल सुरुमा अब यहाँनिर के भनेको छ, 100 पहिला यसको पैसा निकाल्ने अनि त्यसको 3% कति हुन्छ घटाउने डिस्काउन्ट, अनि हाम्रो त्यो चाहिँ बिल हुन्छ है। र यहाँनिर एउटा टेबलमा चाहिँ दिएको छ। यो टेबल कुनसँग मिल्छ भन्दाखेरि म माथि मिल्नेसँगबाट लिएर आउँछु है। 30, 50, 75 र 100, 3, 7, 8, ठिक छ, योसँग मिल्छ। ल योसँग मिल्छ है। ल यो भयो है। अब हामीले के गर्नुपर्छ, अब चाहिँ यसमा सुरुमा पैसा चार्ज कति हो त्यो निकाल्नु पर्यो। त्यसको लागि एनर्जी कन्ज्युम्ड कति छ, Energy consumption 25, 125 units छ है। ल, 125 कुन युनिट कहाँनिर पर्छ त? 125 यो ब्लकमा पर्छ। यो ब्लकमा पर्ने भएपछि यसको नोट गरिहाल्ने, यसको सर्भिस चार्ज नोट गर्ने। त्यस पछाडि अब त्योभन्दा माथिहरूको हरेक ब्लकको लागि हामीले कति कति तिर्नुपर्ने भयो निकाल्ने। कति हुने भयो energy consumption? Energy consumption 20 minus 0 भनेको 20। त्यस पछाडि यसको चार्ज कति हुने भयो? Charge is equals to 20 into 3 भनेको 60। ल, यो भयो, यसको भयो है। अब नेक्स्टमा चाहिँ के छ? 21देखि 30सम्म, 21देखि 30सम्ममा एनर्जी कन्ज्युम भनेको कति भयो? एनर्जी कन्जम्सन भनेको 30 माइनस 20 भनेको 10। यसको लागि चार्ज कति भयो? 10 टाइम्स 7 भनेको 70। अनि यस पछाडि अर्कोको लागि फर 31देखि 50, 31देखि 50सम्म एनर्जी कन्ज्युम कति हुनुभयो? चार्ज भनेको 20 टाइम्स 8.50, 170। यो भयो। यस पछाडि अब हामीलाई के चाहिएको छ? अब 51देखि योसम्म हो, तर कहाँसम्म पुगेको छ? 125सम्म मात्र पुगेको छ भने पछाडि एनर्जी कन्ज्युम भनेको कति भयो? ल, एनर्जी कन्ज्युम्ड भनेको 125 माइनस 50, 75। र charge is equals to 75 times 10 भनेको 750। ल है, अब टोटल चार्ज भनेको कति भयो? 750। अनि त्यस पछाडि माथिपट्टि 170, त्योभन्दा माथि 70 र 60, 60 भयो है। यो भइसके पछाडि अब सर्भिस चार्ज चाहिँ लेख्नै पर्यो। सर्भिस चार्ज कति छ? 100 रुपैयाँ छ। ल, बिलमा उठेको चाहिँ यति पैसा हो है। भनेको 1150। अब as the payment was done within भनौँ न, payment was done within 7 days, 7 दिनभित्रमा। ल, त्यतिखेर के हुन्छ त? Is allowed on total charge. भने पछाडि डिस्काउन्ट कति भयो? 3% अफ टोटल चार्ज भनेको कति भयो? 0.03 टाइम्स 1150, यो भनेको 34.5। ल, यो भयो। अब डिस्काउन्ट घटायो भने हामीले तिर्नुपर्ने पैसा आउँछ। त्यही भएर हामीले के भन्छौँ त? फाइनल पेमेन्ट भनेको 1150 Is equals to 1155.5। ल, यो भयो है। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन पनि ठ्याक्कै यस्तै छ है। यसैको नेक्स्ट बी नम्बर हो। र यहाँ के सोधेको छ भन्दाखेरि हाउस होल्ड, ठ्याक्कै माथिकै क्वेसन छ। यो भयो है। यसलाई हामीले बी भनौँ। र यहाँनिर युनिट कति दिएको छ? 110, 110 भयो है। ल, अब 110 भनिसके पछाडि यो कहाँ पर्यो? 51देखि त्यो अघिकै ठाउँमा पर्यो, अघिकै रेन्जमा पर्यो है। ल, यो भयो हाम्रो चार्ट। अब चाहिँ हामीले के हेर्नु पर्यो त? हाम्रो कुन ब्लकमा पर्छ भन्ने कुरा हेर्नु पर्यो है। अब हेर्नुहोस् है, सुरुमा हामीले के गर्नु पर्यो? एनर्जी कन्ज्युम कति छ हेर्नु पर्यो। एनर्जी कन्जम्सन 110 छ। अनि त्यस पछाडि यो कति? 15 5 एम्पियर 110 छ। त्यही भएर फर 0देखि 20, 0देखि 20को लागि एनर्जी कन्जम्सन कति भयो? 20 भयो। चार्ज कति भयो? यो भयो है। यस पछाडि अब फर 21देखि 30, 21देखि 30सम्मको लागि एनर्जी कन्ज्युम्ड कति भयो? 20 minus 30 minus 20, 10। ल, चार्ज भनेको 7 टाइम्स 10 इक्वल्स टु 70। अब फर 31देखि 50, 31देखि 50सम्ममा के हुने भयो त? Energy consumed 20, charge 20 times 8.5, 170। अब फर 51देखि 110, यो भनेको कति भयो? 51देखि 110 है, 61, सरी, 110 भने त 60 मात्रै भयो। ल, Energy consumed 60 units, charge 60 times 10, 600। Total charge 600 यहाँको प्लस माथिको कति? प्लस 60, यो भयो है। यसमा फेरि अर्को के छ? 70 बाँकी छ, 70 त्यहाँबाट बाँकी रह्यो। र सर्भिस चार्ज कति छ? 100। प्लस यो भन्यो अनि 100 भन्यो, यो भनेको कति आयो? 600 plus 100 plus 70 plus 60 plus 1170 भनेको ठ्याक्कै 1000 आयो। ल, यो क्वेसन पनि सल्भ भयो है। यो भइसके पछाडि अब हामीले यो डिस्काउन्टवाला कुरा चाहिँ जानिहाल्यौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामीले यसैसँग रिलेटेड डिस्काउन्टसँग भन्दा पनि then 3% त डिस्काउन्ट छ, As the payment was done कति अगाडि? विदिन 7 डेज, 7 दिन अगाडि गरेको हुनाले के हुने भयो त? 3% discount is allowed. 3% discount दिइसके पछाडि के हुने भयो त? फाइनल पेमेन्ट है। Final payment equals to payment भनेको 100 माइनस डिस्काउन्ट भनेको कति हो? 3 पर्सेन्टेज अफ यो भनेको 1000 माइनस 30, 970। ल, रुपिस लेख्न नबिर्सिने है अगाडि। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसमा यस्तै खालको तर 60औँ दिनमा यो डिस्काउन्टवाला केस भयो, फाइनवाला केस पढ्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ अब घरमा बसेर त्यो फाइनवाला कुरा अनि त्यसको पोलिसीहरू के के छ त्यो कुराहरू चाहिँ एकचोटि रिभाइज गर्नु है। अगाडिको भिडियोमा छ, त्यो भिडियो हेर्नु होला। ल, यति भन्दै बिदा माग्छु। केही प्रब्लम भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895मा। यो चाहिँ हाम्रो अफिसियल नम्बर हो र अरू अफिसियल सोसियल मिडियाको लिङ्कहरू पनि हामीले तलपट्टि डिस्क्रिप्सनमा दिएको छौँ है, जस्तै ट्विटर, लिङ्कडिन, फेसबुकहरूको अनि इन्स्टाग्राम है, यिनीहरूको चाहिँ हामीले लिङ्क तल दिएको छौँ, चेक गर्न सक्नुहुन्छ। ल, यति भन्दै बिदा माग्छु है त। धन्यवाद।